हेलो गाइज, हेलो हेलो। म चाहिँ भर्खर उठेँ अनि मैले चाहिँ अब टिकटकहरू खोलेँ। टिकटकहरू खोल्दाखेरि चाहिँ हिजोसम्म करप्टेड पिपुलको छोराछोरीको लग्जरी ब्याग स्याग यताउतिहरू आइटमहरू आइरहेको थियो। स्टप करप्सन टाइपको कुराहरू आइरहेको थियो, ह्यासट्याग स्टप करप्सनहरू चलिरहेको थियो। आज यसो उठ्दाखेरि चाहिँ फिडभरि म मात्र देखिएँ क्या। अनि अब हिजो मैले 3-4 घन्टाको लाइभ गरेको थिएँ। लाइभमा अब मलाई त अब स्प्याम आइरहेको छ नि त, दाइ सेप्टेम्बर 8 यस्तो उस्तो प्रोटेस्ट प्रोटेस्ट भन्दाखेरि मैले त्यो कुराहरू मेरो इन्स्टाग्राममा मैले पोस्टहरू सेयर पनि गरेको थिएँ। I will be there भनेर मैले त्यहाँ लेखेको पनि थिएँ, मान्छेहरूले हेर्नु हुनेलाई थाहा होला। तर अब हिजोको क्लिपमा चाहिँ के थियो भन्दाखेरि मैले हिजो लाइभ जान अगाडि मैले यो विषयमा अब यस्तो छ केटा हो, टु बी अनेस्ट भनेको है, म एउटा गेम खेल्ने मान्छे हो होइन, मलाई धेरै मान्छेले फलो गर्नुहुन्छ, त्यो मलाई थाहा छ, मलाई यङ्स्टरहरू धेरैले फलो गर्नुहुन्छ। तर मलाई यो पोलिटिक्सको बारेमा अलिकति थाहा नभएर के छ कस्तो छ कसरी अब यो प्रोटेस्ट कस्तो हो के हो भनेर बुझ्दाखेरि मैले जसलाई थाहा छ नलेज, मेरो दाईहरू हुनुहुन्छ या इन्फ्लुएन्सरहरू टाइपको हुनुहुन्छ होइन, वकिल सोकिल के के हुनुहुन्छ, उहाँहरूलाई मैले सोद्धाखेरि चाहिँ प्रोटेस्ट हुन आँटेको छ, प्रोटेस्टमा चाहिँ कसले अर्गनाइज गर्न आँटेको के हो कस्तो हो केही थाहा छैन भन्दै हुनुहुन्छ होइन, भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ लाइभमा त्यसरी नै भनेको थिएँ। त्यो क्लिपहरू आएर मान्छेहरूले अब त्यहाँ एउटा दुइटा क्लिपमा त घरमा कस्तो प्रब्लम छ भनेको हालिदिएको छ होइन। त्यो अब 4 घन्टाको लाइभमा कोसँग के कुराको टपिकमा म बोलिरहेको हुन्छु, त्यो क्लिपहरू काटेर यसमा घुसाइदिएर मलाई गाली हानिरहेको थियो एक दुईजना। मैले केही पनि भनिनँ, ठिकै छ, नो वरिज। तर मैले बोल्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो सेप्टेम्बर 8 को लागि यो प्रोटेस्ट जुन हाम्रो जेनजीहरूले अब हामी सबैजना भनौँ न सबैजना मिलेर गर्दैछौँ, यो प्रोटेस्टमा चाहिँ मैले म जाँदिनँ भनेर चाहिँ मैले मेरो मुखबाट भनेको छैन। मैले जस्ट हिजो सोद्धाखेरि चाहिँ तपाईँहरू जाँदाखेरि अलिकति केयरफुल भएर अलिकति मजाले एउटा आवाज उठाउनुहोस्, शान्तिपूर्वक ढङ्गले गर्नुहोस्। अब त्यहाँ मैले टिकटकमा कति भिडियो देखिरहेको थिएँ कि खै कुन नेताको कुन गाडी छ, त्यो गाडी कसलाई कुदाउन आउँछ म लिएर आउँछु टाइपको त्यस्तो त्यस्तो। अब त्यो सोचले जाने होइन नि त चुटीहरू। अब जाँदाखेरि राम्रो वेमा प्रोटेस्ट गर्ने, राम्रो तरिकाले प्रोटेस्ट गर्ने होइन, अब आवाज उठाउने। अब त्यहाँ ठुल्ठुलो अब केही दङ्गासङ्गा भइहाल्यो भने पनि प्रोपर म्यानेजमेन्ट, हामी नेपाल भन्ने दाई हाम्रो सुदन दाईले अब गरिरहनु भएको छ, मेडिकल फिल्ड मेडिकलदेखि लिएर एम्बुलेन्सदेखि लिएर के कस्तो कस्तो सबै कुराहरू भइरहेछ नि त यो कुराहरू। तर त्यो मैले भन्नु खोजेको चाहिँ त्यो टिकटकमा अब मान्छेहरूले हाल्छ नि, अब गाडी कुन चाहिँको गाडी चोरेर ल्याउने रे, कसको कुन चाहिँ मन्त्रीको टिभी मेरो रे, यस्तो रे उस्तो रे, हो त्यस्तो खालको चाहिँ इन्फ्लुएन्स चाहिँ नहोस् मान्छेलाई। अलिकति बुझेर शान्तिपूर्वक गरौँ, शान्तिपूर्वक ढङ्गले गरौँ। सबैजनालाई सपोर्ट छ, हामी पनि आउनेछौँ, हामी पनि आवाज उठाउनेछौँ, किन भन्दाखेरि हामीलाई पनि पेच परेको छ। तर त्यो लाइभ स्ट्रिमको क्लिप त्यो बिच बिचमा काटेर के को एन्सर के दिँदाखेरि के क्वेसन सोधेको एन्सर मैले अर्को के को भनिरहेको छु, तर त्यो क्लिपलाई जोडेर टिकटकमा आ आ उ ए उ गरेर हुँदैन जुटीहरू। उठाउने ठाउँमा बोल्नु पर्यो है, बोल्ने ठाउँमा बोल्नुपर्छ। That's it. अब मैले भन्न खोजेको त्यही हो। अब भोलि छ, सबैजना आइदिनु होला, राम्रोसँग गर्नुपर्छ, आवाज सावाज उठाउनुपर्छ। म पनि त्यहाँ हुनेछु, म सँगसँगै मेरो भाइ कुल बोय, हामी सबैजना सँगै आउँदैछौँ है त।
मुद्दा उठाउनु पर्ने थियो। अहिले जेनजेड यो युवाहरूले जुन उठाउनु भएको छ, यो युवाहरूको एउटा सञ्जाल हो होइन, त्यसले उठाइरहेछ। तर जुन कुरा मैले आँट र हिम्मतका साथ 3 वर्ष अगाडिदेखि मैले त केपी ओली प्रचण्ड सबैलाई घरमा ल्याएर चरेसको थालमा मार्सीको भात खुवाएर यो देश विकास हुन्छ भनेदेखि कम्युनिस्टहरू एक ठाउँमा ल्याउनुपर्छ भनेर म लागेको हो नि त। तर कम्युनिस्टहरू जब एक ठाउँमा आए झन् देश लुटियो, लुट्ने चाहिँ एउटा साधन बनाए होइन। त्यसले गर्दाखेरि मैले त्यतिखेरदेखि भ्रष्टाचार विरुद्धी अभियानमा लागेको हो नि त म। जस्तो भ्रष्टाचार भन्दैमा देशको पैसा लानु मात्रै होइन नि, एउटा गरिबलाई लुट्नु पनि भ्रष्टाचार हो, र आफैसँग भएको पैसा बढी खर्च गर्नु पनि आफैमा पनि भ्रष्टाचार हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले भ्रष्टाचार विरुद्धको अभियान चलाएँ र मैले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदाखेरि मैले लगभग लगभग 7 महिना जेल बसिसकेँ 3 पल्ट गरेर है, मलाई एट्याक भयो। र भ्रष्टाचार विरुद्धको अभियानमा मैले लुई भ्याटनको 40 लाखका ब्याग है देखि तपाईँको चाहिँ नि 20 लाखका जुत्ता, 20 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार छिरेका होइन, जसले 17,000 मान्छेको चाहिँ नि कत्लेआम गराए, के सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गको मुद्दा उठाएर आज उनीहरू अरबौं अरबमा खेल्ने होइन, र 40 लाखको ब्याग बोकेर हिँड्ने भए छोरा छोरी होइन, 20 लाखका जुत्ता लाउने, 5 करोडका घडी लाउने, 3 करोडका घडी लाउने, र यहाँदेखि हेर्नु साम्राज्य नेपाललाई लुटेर, नेपालीहरूलाई लुटेर, नेपाल र नेपालीलाई नाङ्गो बनाएर, आफ्नो देश नाङ्गो बनाएर यिनीहरूले अस्ट्रेलिया, अमेरिका, होइन, जर्मनी, जापान, सिङ्गापुर, दुबई, कम्बोडियासम्म, कम्बोडियाको मैले होइन, 21 मिलियन डलरको एक्जिटाको कुरो ल्याउँदाखेरि मैले थुनिनु पर्यो, होइन? र त्यतिखेर चाहिँ नि मेन स्ट्रिमका मिडियाहरूले मलाई साथ दिएनन्। उठाइदियो न कुरो, देश कङ्गाल भयो, आज सबै नेपालीहरू रिफ्युजी जस्तो विदेश गएर बस्नु परेको छ, आफ्नो यस्तो सुन्दर भूमि छोडेर। मैले भन्दाखेरि मलाई पागल जस्तो बनाए एकताका। तर आज मैले भनेका हरेक कुरा पुग्दै गएपछि, होइन, आज जेनजेड भन्ने जुन एउटा मिडियामा टिकटकमा आइरहेछ, अभियान चलाइरहेछन्, होइन?
हजुर, अभियान।
त्यो अभियान र मेरो अभियान भनेको, हाम्रो अभियान भनेको, मेरो भनौँ नभनौँ, आम नेपालीहरूको अभियान हो, जसले चलाए पनि, होइन? आखिर मुद्दा त त्यही हो नि त, मैले नै उठाएको मुद्दा हो। यसको लागि त मैले जेल बसेँ, होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने सम्पूर्ण युवाहरूलाई अब हामीले देश कस्तो दिने, कस्तो देश दिने हाम्रो आउने सन्ततिलाई, हो कि होइन? त्यसले गर्दाखेरि सबैजनालाई म के भन्न चाहन्छु भने आउनुहोस्, हातेमालो गरेर, हातेमालो गरेर एक बढौँ, एक हौँ र अघि बढौँ। र मैले
जेनजेडको अभियानप्रति दुर्गा प्रसाईको पनि समर्थन छ?
मेरो होइन, जसले उठाए पनि त्यो हाम्रै अभियान हो।
दुर्गा प्रसाईकै मुद्दाहरू हुन्।
मेरै मुद्दा, हामीले उठाएका मुद्दा हुन्। मैले हिजो आँट र हिम्मतका साथ उठाएँ, जस्तो कम्बोडियाको लगानी, होइन, मैले उठाएको भने त 21 मिलियन डलर, 21 करोड डलरको कागज त मैले ल्याएर पेस गर्दाखेरि मैले थुनिनु पर्यो नि त।
हजुर। नेताहरूका छोराछोरी पनि विदेशमा सयल गरिरहेका छन् भनेर दुर्गा प्रसाईले उठाएको मुद्दा हो।
हो, मेरो भनाइ के छ भने अहिले नेताहरूका छोराछोरीले विदेशमा घर किनेका छन् है, विदेशमा बसेका छन्, तिनलाई विदेशबाट लखेट्ने अभियान गर्नुपर्छ अब, र नेपालमै ल्याउनुपर्छ र यी तस्करहरूलाई, यी नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई थुन्नुपर्छ र यिनीहरूको सबै सम्पत्ति हामीले एक ठाउँमा ल्याएर, होइन, लिलाम बिक्री गरेर देशको विकास र गरिबहरूको ऋण तिर्नुपर्छ।
अन्त्यमा जेनजेड अभियान चलाउने अभियन्ताहरूलाई, स्वतन्त्र पत्रकारहरूलाई जतिखेर दुर्गा प्रसाईलाई पर्दाखेरि कुनै पनि स्ट्रिम मिडियाले साथ दिएन, तर जेनजेडले सुरु गरेको अभियान अन्तत 26वटा मिडियाहरू बन्द गरिसकेपछि जेनजेडले एउटा सामाजिक सञ्जालमा आह्वान गर्यो, त्यो अभियानलाई सबै पत्रकारहरूले समर्थन जनाएका छन्। भोलि दुर्गा प्रसाईको पनि समर्थन रहनेछ भनेर आफैले दुर्गा दाईले हजुरले भन्नुभएको छ। अन्तमा के भन्न चाहनुहुन्छ जेनजेड अभियानकर्ताहरूलाई?
म अभियानकर्ताहरूलाई धन्यवाद दिन्छु। जसले उठाए पनि हाम्रै मुद्दा हो, नेपालीहरूकै मुद्दा हो।
हजुर।
है, नेपालीहरूकै मुद्दा हो नि, होइन? त्यसले गर्दाखेरि आज देश ऊ भएको छ, देश नराम्रो स्थितिमा पुगेको छ। आज पैसा बिक्न छोड्यो ब्याङ्कको, होइन, लगानी हुँदैन, मैले भनेको थियो त। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आवश्यकता पर्यो भने, मेरो आवश्यकता पर्यो भने म हाजिर हुन्छु। यो अभियान हामी सबैको हो।
दुर्गा प्रसाईले उठाएको अभियानलाई जेनजेडले
हाम्रै अभियान हो, सबै अभियान।
हस्, धन्यवाद।
नेपाल बचाउने अभियान हो, नेपाली बचाउने अभियान हो।
भ्रष्टाचार विरुद्ध जेनजीहरूले गरेको आन्दोलन आखिर कस्तो हुनुपर्छ? सुपर मार्केटबाट चाउचाउ बिस्कुट रक्सी चोरेको देख्यो भने डाडुले ठटाउने हो कि टाउ, त्यस्ता गर्नुहुन्न, कदापि नगर्नु होला त्यो काम। देशको 77वटा जिल्लामा सबै प्रदेशहरूमा हाम्रो आन्दोलन सुरु हुनुपर्छ। सरकारी कुराहरूलाई संरक्षण गर्नुहोला, सरकारी कुराहरू हो भन्दैमा तोडफोड गर्ने खालका कामहरू कदापि नगर्नुहोला र बाटोमा सार्वजनिक रूपमा हिँडिरहेका सवारी साधनहरूलाई रोक्ने टोक्ने काम पनि नगर्नुहोला। शान्तिपूर्ण खालको आन्दोलन गर्नुपर्छ। हामीले एउटा लिडरसिप देखाउन सक्ने क्षमताको हामीमाथि त्यो एउटा हुनुपर्छ। सशक्त प्रहरी बल पुलिसहरूसँग झडात्मक खालको कामहरू नगर्नुहोला। सबै ठाउँमा लिडरहरूले लिड गरेर आफ्नो आफ्नो ग्रुपलाई सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ। कसैले पनि पार्टीको झन्डा बोक्ने, पार्टीका झन्डा जलाउने, हातपात गर्ने कामहरू कदापि नगर्नुहोला र पार्टीका कार्यकर्ताहरू एक आपसमा झगडा नगर्नुहोला। सबै नेपाली हुँ र हामी नेपाली एक भएर अगाडि बढ्नुपर्छ भन्ने नाराका साथ मिलेर अगाडि बढ्नुहोला। पानीहरू, जुसहरू सर्भ गर्नको लागि साथीहरूको छुट्टै ग्रुप बनाउनु होला। आफ्नो हेल्थ केयरको लागि साथीहरूको छुट्टै ग्रुप बनाउनु होला। र म सरकारसँग पनि के भन्न चाहन्छु भने यो मेरो विनम्र आग्रह छ, मेरो जेनजी जेनेरेसन ग्रुपबाट हजुरहरूप्रति विनम्र आग्रह छ, हातपात गर्ने, पानीका फोराहरू, असुल ग्यास, बन्दुक पड्काउने र सर्वसाधारणलाई गोली पड्काउने काम गरेर गरिबी हटाउने निमित्त अरू यस्ता कामहरू नगर्नु होला प्लिज। यो मेरो अनुरोध छ। कसैमाथि चोटपटक, घाउपटक र फेरि पनि कोही पत्रकार जलेको खबरहरू नआओस् सामाजिक सञ्जालमा। हजुरहरूमाथि परिवारले, घर परिवारले, साथीभाइले धेरै आश गर्नुभएको छ। जोस जाँगरका साथ त्यो गलत कदमहरू केही पनि नउठाउनु होला साथीहरू। शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ है भनेर हामीले प्रमाणित पनि गर्नुपर्छ।
Enough is enough. अहिले करप्सनको लागि हामी सबैजना युथ्सहरूले सोसियल मिडिया पनि ब्यान भइसक्यो एकातिर, र करप्सनको लागि सबैजनाले अवेरनेस गर्ने भनेर एकजुट भएर हुने भनेर भोलि चाहिँ अर्गनाइज गरिरहेछ। सो म पनि त्यसको लागि एकदमै समर्थनमा छु, किनभने एट अ मोमेन्ट यस्तो भइसक्यो कि हाम्रो देशमा करप्सन त पहिलादेखि नै भइरहेको हो, तर अहिलेको जुन लेभलमा गइरहेछ, हाम्रो सोसियल मिडिया ब्यानदेखि लिएर एभ्रिथिङ is ह्याम्परिङ सबैजना कसलाई भन्दाखेरि जनतालाई। हामी डेन्टल क्याम्प किन गइरहेछौँ त? जुन कुरा त सरकारले गएर त्यो ठाउँमा डेन्टिस्टहरू प्रोभाइड गर्नुपर्ने, तर कुनै पनि दुर्गम क्षेत्रमा डेन्टिस्टको एउटा कोटा पनि छैन क्या। त्यो भएर पनि सबैजना जुटौँ र हामीले चाहिँ हाम्रो पिपलको लागि चाहिँ वर्क गरौँ, रादर देन करप्सनले अर्कैतिर पैसा डाइभर्ट गर्नुभन्दा। सो टुमोरो हुन आँटिरहेको देशभरिकै उसको लागि अवेरनेसको लागि चाहिँ सबैजनाले सपोर्ट गरौँ र।
तपाईँहरू पनि आउनुहोस् र join this campaign and let's make the changes happen in our country.